आदरणीय दर्शकवृन्द, अमेरिकाको वासिङटन डिसीमा त्यहाँको स्थानीय समय अनुसार गैराती 9 बजे आकाशमा उडिरहेको एउटा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर एक आपसमा ठोकिँदा अहिलेसम्म 30 जनाको मृत्यु भएको छ भने अन्यको अवस्था अज्ञात रहेको छ। हेलिकप्टरमा 3 जना सवार रहेको र यात्रुवाहक विमानमा 60 यात्रु सहित 4 चालक दलका सदस्य सहित 64 जना रहेको सो विमान दुर्घटनाग्रस्त भएको हो। र पछिल्लो समय उद्धारको कार्य कसरी चलिरहेको छ, त्यहाँ उद्धार पछाडि त्यहाँ जुन मृतकहरूको अवस्था कस्तो छ, उनीहरूको शव कतिको फेला परेको छ, त्यहाँ हराइरहेकाहरूको खोजी कार्य कसरी चलिरहेको छ, यस विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ एभिन्युज अमेरिका सम्पादक रामप्रसाद खनाल। रामप्रसादजी, तपाईँ अहिले एभिन्युज एट 7मा हुनुहुन्छ। खास गरेर अमेरिकाको वासिङटन डिसीमा त्यहाँको स्थानीय समय अनुसार रातको 9 बजे एउटा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर दुर्घटना भइसके पश्चात त्यहाँ अहिले उद्धार कार्य कसरी चलिरहेको छ, मृतकहरूको कतिजनाको शव फेला परिसकेको छ, अज्ञातहरूलाई खोज्ने कसरी प्रयास भइरहेको छ, जानकारी गराउनुहोस् न।
सुशीलजी, सबैभन्दा पहिला तपाईँले भने जस्तै हिजो राति 9 बजे, अहिले यहाँ बिहान भएको छ र हिजो राति 9 बजे यो अकल्पनीय दुर्घटना भएको थियो। अमेरिकन एयरलाइन्सको 5342 फ्लाइटबाट केन्सासबाट डिसीए आउँदै गरेको, अर्थात् डिसी स्थित एयरपोर्टमा आउँदै गरेको अमेरिकन एयरलाइन्सको जहाज र अमेरिकी सेनाका 3 अफिसरहरू सवार एउटा हेलिकप्टर ठोकिएर आपसमा दुर्घटनाग्रस्त भएका थिए र जहाज पनि हेलिकप्टर पनि दुवै पोटोम्याक नदीको गहिरो भागमा चाहिँ खसेका थिए, जुन चाहिँ व्हाइट हाउसबाट धेरै टाढा छैन। डिसी र भर्जिनियाको बिचमा बग्ने पोटोम्याक, जो चाहिँ धेरै जसो डिसीको भागमा पर्छ र यो डिसी स्थित रेगन एयरपोर्टको जुन भाग छ त्यो डिसीमै छ र व्हाइट हाउसको नजिकै पनि पर्छ। यहाँ यस्तो प्रकारको दुर्घटना धेरै वर्ष अगाडि एउटा भएको रहेछ, तर त्यसपछि कहिले पनि यस्तो भएको रहेनछ र यो अकल्पनीय दुर्घटनामा परेर प्लेनमा सवार 60 जना यात्रु र 4 जना जो उडान कर्मचारीहरू थिए, उनीहरू सबैको अवस्था अहिले उद्धार कार्यमा खटिएकाहरूले के भनिरहेका छन् भने अब चाहिँ उद्धार अब चाहिँ जो लासहरू निकाल्ने क्रम सुरु भएको र अहिलेसम्म चाहिँ 28 जनाको लास प्लेनबाट निकालिएको र एकजना हेलिकप्टरमा जो आर्मी थिए 3 जना मध्ये एकजनाको भेटिएको छ। अहिलेसम्म 28 जनाको चाहिँ लास निकालिएको छ भने अरू चाहिँ राहत त्यहाँ चाहिँ जो उद्धार कार्यमा खटिएका र चाहिँ त्यहाँ अहिले जे भइरहेको छ त्यहाँबाट निकाल्ने क्रम जारी छ। पानी एकदमै चिसो छ, यहाँको मौसम चिसो भएको कारणले पनि उद्धार कार्यमा निकै बाधा परिरहेको भनेर उद्धार कार्यमा खटिएका सम्पूर्ण कर्मचारीहरूको अनि विभिन्न निकाय।
जसरी जुन प्रकारले सेनाको हेलिकप्टर र एउटा विमान आपसमा ठोकिएको छ, त्यो पनि अमेरिकाको वासिङटन डिसी भनौँ अथवा व्हाइट हाउसको छेउछाउ भनेर तपाईँले जानकारी गराइरहँदाखेरि उच्चतम प्रविधि भएको देशमा पनि यो प्रकारको दुर्घटना कसरी घट्यो, यसमा प्रारम्भिक अनुमानहरू के भइरहेको छ, के भनिरहेका छन् अनुमानहरूले, कसरी यसलाई विश्लेषण र अनुगमन गरिँदैछ?
तपाईँले गर्नुभएको यही प्रश्नको उत्तरमा राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले भनेका छन्, वेदर क्लियर थियो, अमेरिकन एयरलाइन्सको जहाज आफ्नो रुटमा नियमित रुटमा उडिरहेको थियो, आर्मीको चाहिँ हेलिकप्टर त्यसरी गएर त्यहाँ दुर्घटना हुनुपर्ने कुनै कारणै थिएन र त्यो जो कन्ट्रोल टावर हुन्छ, कन्ट्रोल टावरले त्यति नजिकको देखिरहेको स्थानमा पनि किन हेलिकप्टरलाई तल या माथि गर्न आदेश दिएन, किन फरक रुट अपनाउन आदेश दिएन, यो चाहिँ ठुलो मानवीय त्रुटि हो भन्ने प्रकारले राष्ट्रपति ट्रम्प आफैले त्यसको घटनाको बारेमा पनि प्रश्न उठाएको अवस्था छ। त्यसै गरेर अहिले भर्खरै 10 मिनट अगाडि यहाँ एउटा पत्रकार सम्मेलन गरिएको थियो घटनाको बारेमा जानकारी दिन, जुन पत्रकार सम्मेलन डिसीका मेयर मरियल बाउजरले आयोजना गरेकी थिइन् र त्यसमा चाहिँ ट्रान्सपोर्ट सेक्रेटरीदेखि लिएर सेनेटरहरूदेखि लिएर उद्धार कार्यमा खटिएका इमर्जेन्सी डिपार्टमेन्टका उच्च अधिकृतहरूदेखि लिएर अमेरिकन एयरलाइन्सका सिइओदेखि लिएर विभिन्न निकायका जो प्रमुख मान्छेहरू, जो त्यहाँ सम्बन्धित मान्छेहरू थिए, उनीहरू पनि उपस्थित भएर घटनाको बारेमा जानकारी दिँदाखेरि उनीहरू पनि आफै अन्यलग्रस्त देखिए। र यहाँ चाहिँ मानवीय त्रुटि त 100% भयो भयो नै, किनभने त्यो कन्ट्रोल टावरले त्यति नजिकको दूरीमा सम्पूर्ण देखिन्छ त्यहाँबाट। त्यसरी देख्दा देख्दै पनि हेलिकप्टरलाई अथवा प्लेन त आफ्नो रुटमा छँदै थियो, जो आर्मीको हेलिकप्टर जो आर्मीका अफिसरहरूको सवार हेलिकप्टर थियो त्यसको चाहिँ मिस्टेक देखिन्छ र मानवीय त्रुटि हो भनेर अहिले अनुमान गरिएको छ। तर राष्ट्रपति ट्रम्पले त्यसै गरेर डिसीका मेयरले यसको छानबिनको आदेश दिइसकेका छन् र ट्रान्सपोर्टेसन सेक्रेटरीले पनि यसको छानबिन सुरु भइसकेको भनेर बताएका छन्। अब ब्ल्याक बक्स पनि अब यो खोजी कार्य अहिले बिहान भयो र खोजी कार्य एकदमै तीव्र गतिमा अगाडि बढेको छ। अब त्यहाँबाट चाहिँ मृतकहरूको शव निकाल्ने सँगसँगै ब्ल्याक बक्सको खोजी र त्यसको यो घटनाको अनुसन्धान गरेर रिपोर्ट छिट्टै बाहिर आउने अपेक्षा गरिएको छ। किनभने यो व्हाइट हाउसबाट पनि नजिकै रहेको यो पोटोम्याक नदीमा भएको घटना यसले चाहिँ सारा अमेरिकाको ध्यान आकृष्ट गरेको, यस्तो चाहिँ विकसित देशमा यस्तो प्रविधि भएको देशमा पनि यस्तो त्रुटि कसरी भयो, यस्तो दुर्घटना कसरी भयो भनेर सबै आश्चर्यचकित छन्। र अहिले चाहिँ इन्भेस्टिगेसन भइरहेको कारणले अहिले यही नै हो भनेर भन्न सकिने अवस्था छैन। तर प्रारम्भिक अनुमान यो जुन कन्ट्रोल टावरको जो कन्ट्रोलर थिए उनले चाहिँ त्यो मानवीय त्रुटि भएको प्रकारले चाहिँ अहिले कुराहरू आइरहेको अवस्था छ।
गलत खालको सूचना दिएको हो भन्ने पनि प्रारम्भिक अनुमान गरिएको छ।
सुशीलजी,
यद्यपि जुन विमानमा 64 जना यात्रु दलका सदस्य सहित सवार रहेका थिए, अहिलेसम्म 30 जनाको जुन शव फेला परिसकेको अवस्थामा अमेरिकाका मात्रै रहेका छन् अथवा अन्य देशका नागरिक पनि त्यहाँ सवार रहेका थिए। प्रारम्भिक अनुसन्धान, प्रारम्भिक विवरणहरू केही उल्लेख गरिएको छ या छैन, जानकारी गराउनुहोस् न।
अहिले पोटोम्याक नदीमा 3 टुक्रा भएर डुबेको अमेरिकन एयरलाइन्सको जहाज र चाहिँ हेलिकप्टर दुवै, त्यसबाट जुन मृतकहरूको शव निकाल्ने काम भइरहेको छ त्यसलाई चाहिँ शनाखत गर्ने काम अझै बाँकी छ। त्यसमा चाहिँ अब को को भेटिए, कसको शव भेटियो, कुन देशका नागरिक थिए अथवा अमेरिकनहरू थिए, त्यो सम्पूर्ण विवरणहरू अब एकछिनपछि फेरि डिसीका मेयर मरियल बाउजरले पत्रकार सम्मेलन गरेर आफूलाई जानकारी हुन साथ यसलाई सार्वजनिक गर्ने कुरा बताएकी छन्। त्यसै गरेर ट्रान्सपोर्टेसन सेक्रेटरीले पनि त्यो कुरा बताएका छन्। अहिलेसम्म शनाखत भइसकेको छैन र शव निकाल्ने क्रममा भएको अवस्था छ। र अब चाहिँ बाँच्ने, अब त्यहाँ जो दुर्घटनामा परेर जुन 60 र 4 64 जना प्लेनतर्फ र 3 जना आर्मीतर्फको कोही पनि बाँचेको अब चाहिँ अनुमान छैन कि अब चाहिँ शव खोज्ने काम भइरहेको चरणमा प्रवेश गरेको भनेर इमर्जेन्सी डिपार्टमेन्ट डिसीका प्रमुखले बताइसकेका छन्। पत्रकार सम्मेलनमा त्यही प्रकारको कुरा आएको छ।
जानकारीका लागि धन्यवाद। थप जानकारीका लागि र पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ।